अनुरोध गर्न चाहन्छु। बोल्नुहोस् है, सार्वभौम नेपाली जनता बोल्नुपर्छ है विकृति विसङ्गतिको विरुद्धमा। तर बिचराहरू नैतिकताले एकदम सुँगुरकै जुनी जस्तो टुँड भरे भइगयो मलाई, अघाएर गुटमुटिने कुँड भए भइगयो मलाई है। रमाइलो छ नि। सुँगुरकै जुनी जस्तो टुँड भरे भइगयो मलाई, अघाएर गुटमुटिने गुड भए भइगयो मलाई, बेकारको मान्छे म कहिले नभ्याउने, जिउने तर जिन्दगीको अर्थ कहिले नभेट्ने। त्यो लाएर सुइँ चल्ने गरेको हुनुहुन्छ है। बाटो मैले चिल्लो बनाइदिएको, भरे उताबाट गरेर मातेर आएर ड्याममा हान्ने तपाईँ खुट्टा टङ्गै भाँच्यो। समस्या त रहेछ है। तपाईँ मात्रै शिक्षित भएर पढेर भएर त भयो भयो। उताबाट त्यो भङ्गा टाइपले बाइक कुदाएर ल्याउनु।
को उपस्थिति पनि अघि नै भइसकेको छ र उहाँलाई आजको यो कार्यक्रमलाई दुई शब्द राखेर यो कार्यक्रम समापन गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक प्रसाद राईज्यू पनि तपाईँहरू बिदा चाहन्छु। धन्यवाद। जय धरान। आदरणीय नगर प्रमुख।
यताबाट बोल्नु पर्यो, पर्दैन, म यहीँबाट। सबैजनालाई हार्दिक नमस्कार छ। सबैजनालाई हार्दिक नमस्कार छ। यो मङ्गोलियन चोक भनेको चाहिँ यो रहेछ, आज बल्ल थाहा भयो। यो चोकमा उपस्थित हुनुभएका सबैजना हाम्रा अभियन्ताजीहरू, विशेष धरानका हाम्रो ड्युटीहरू, सेतो टी-सर्टमा सजिएर आउनुहुने हाम्रा दिदीबहिनीहरू, बहिनीहरू दिदी हुनुहुन्छ होला। अनि यहाँ यो चोकका, यो टोलका, हाम्रो चाहिँ यो मङ्गोलियन टोल विकास संस्था भन्ने ब्यानर सहित आउनुहुने दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई, पत्रकार साथीहरूलाई पनि नमस्कार छ। अब यो धेरै भनिराख्ने कुरै छैन, मैले बुझ्ने कुरा हो। धेरै लामो भनिराख्दा पनि बुझिँदैन, छोटो भन्ने हो, ठिक्क बुझ्ने हो, हिँड्ने हो भने जस्तो सिद्धान्तमा जानुपर्छ। त्यसले गर्दा म धेरै कुरा भनिराख्न पनि चाहन्न। जे होस्, हामी लागु औषध दुर्व्यसन विरुद्ध ध्यान दिउँ है। लागु औषध दुर्व्यसन विरुद्ध हामी लागिराखेका छौँ। र लागु औषध दुर्व्यसन विरुद्ध किन लाग्नुपर्छ त भन्दाखेरि अघि भर्खर एउटा राम्रो खालको हृदय विदारक कहानी जस्तो जस्तो, कविता जस्तो जस्तो, जीवनी जस्तो जस्तो भन्ने एउटा हामीले सुन्यौँ। उहाँलाई धन्यवाद छ। त्यो नियति चाहिँ हामी मध्येको कसैको हुन सक्छ है। त्यो वास्तविक जीवनसँग मेल खाने कहानी हो। त्यस्तो कहानी हाम्रो नहोस् है। त्यसले गर्दाखेरि त्यस्तो नहोस् भन्न खातिर समाजमा रहेका विकृति विसङ्गति विरुद्ध हामी सबैजना जुट्नुपर्छ। म बारम्बार भन्ने गर्छु, मान्छेको विकास भनेकै वास्तवमा उसको चेतनाको विकास हो। कत्रो फिट चौडा बाटो बनाउँछौँ, कत्रो तले भवनमा बस्छौँ, कति करोडको गाडीमा हिँड्छौँ भन्ने कुराले हाम्रो विकासको मापन गर्दैन। हाम्रो विकासमा सकारात्मक, हाम्रो सोचाइमा सकारात्मक पक्ष छ कि छैन, हामी कतिको सकारात्मक सोचिरहेका हुन्छौँ, समाजप्रतिको दृष्टिकोण, आफ्नो जीवनप्रतिको दृष्टिकोण, आफ्नो परिवारप्रतिको दृष्टिकोण, आफ्नो कर्तव्य बोधको भावना, यी सम्पूर्ण कुराहरू हामीमा छ कि छैन भन्ने कुराले चाहिँ खासमा हाम्रो विकासको मापन गर्छ होइन। त्यसले गर्दाखेरि चेतनाको विकास, ज्ञानको विकास नै वास्तविक विकास हो, मान्छेको वास्तविक विकास हो। त्यो विकासका लागि हामीले विकृति विसङ्गति विरुद्ध समाजमा अभियान चलाउनुपर्छ। अब धेरैले भन्छन्, अब हर्क साम्पाङ अब कति बोलेको, किन लेखेको भन्छ। म वास्तवमा एउटा अभियन्ता हुँ। मेयरको पद त अब 3 वर्ष पनि छैन, तर म जीवनभर एउटा अभियन्ता हुँ है। मैले मेरो गीतको माध्यमबाट, कविताको माध्यमबाट, मेरो स्टेटसको माध्यमबाट, मेरो अभिव्यक्तिको माध्यमबाट समाजलाई जहिले पनि उठाउन चाहेको छु। तपाईँहरूले हेर्दा हुन्छ, धेरै वर्ष पहिलादेखि मैले के बोल्दै आएँ, के बोल्दैछु, के बोल्नेवालामा छु, सम्पूर्ण कुरा समाजका सामाजिक विकृति विसङ्गति विरुद्धको अभिव्यक्ति हो। समाजमा विकृति रहन्जेलसम्म हामी आफू सुरक्षित हुन सक्दैनौँ। अघि भर्खरको त्यो कहानीमा के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि, मेरो श्रीमानको फोन मैले उठाएँ, ट्राफिक प्रहरी बोल्नुभयो, उहाँले भन्नुभयो तपाईँको श्रीमान त बित्नुभयो। अनि किन बित्यो भन्दा एउटा ठुलो गाडीसँग ठोकिएको रहेछ मोटरसाइकल, त्यो गाडी कुदाउनेले चाहिँ महापसेको। अब हेर्नुहोस् त, तपाईँ मात्रै सुध्रेर हुँदो रहेछ त, तपाईँसँग सम्पर्कमा आउने व्यक्ति पनि सुध्रेको हुनु पर्यो नि, होइन? त्यसले गर्दाखेरि म, मेरो परिवार, मेरो घर, कम्पाउन्ड यति भए पुग्यो, भयो, भइहाल्यो भन्ने किसिमले हामीले स्वार्थी भावनाले आफ्नो जीवनलाई हेर्छौँ भने हामी कहिले पनि सुरक्षित हुन सक्दैनौँ। त्यसले गर्दाखेरि समाजको समग्र विकासका लागि, समग्र परिवर्तनका लागि, त्यो चेतनाको चाहिँ होइन परिवर्तनको लागि चाहिँ हामी सधैँभरि बोलिरहनुपर्छ। बोल्दाखेरि असल कुराहरू बोल्नुपर्छ, विकृति विसङ्गतिको विरुद्धमा बोल्नुपर्छ। यो एउटा विकृति विसङ्गति, लागु औषध दुर्व्यसन विरुद्ध किन बोलिरहेको, झो लागेर घुम्नु है, झो आराम गर्नु होइन, दिनभरिको टेन्सन थकान अफिसका के के चलाएको छ माइक लिएर त्यसो सोच्दा त हो पनि है, किन ओभर टाइम गरेको भन्दा जबसम्म चाहिँ नि यो समाजमा लागु औषध दुर्व्यसनको समस्या रहिरहन्छ तबसम्म झगडा भइ नै रहन्छ, चोरी डकैती भइ नै रहन्छ, तबसम्म दुर्घटना भइ नै रहन्छ। अब तपाईँ त मजाको हुनुहुन्छ नि, एजुकेटेड हुनुहुन्छ होइन, स्याट चिटिक्क परेर टिलिक्क परेर टाई सुट लाएर अथवा के दौरा सुरुवाल जेसुकै लगाउनु चाहिँ त्यो लाएर सुइँ चल्दै गरेको हुनुहुन्छ है, बाटो मैले चिल्लो बनाइदिएको भरे उताबाट गरेर मातेर आएर ड्याममा हान्ने तपाईँ खुट्टा टङ्गै भाँच्यो। समस्या त रहेछ है। तपाईँ मात्रै शिक्षित भएर पढेर भयो त, भएर त भयो भयो होइन। उताबाट त्यो भङ्गा टाइपले बाइक कुदाएर ल्याउने मान्छेलाई पनि सुधार्नु पर्यो। त्यसका लागि हामी बोल्दैछौँ, त्यसका लागि। त्यो कहानीले धेरै कुरा भन्दै थियो है। बाउ र आमाको दुइटैको कर्तव्य निभाएर मैले मजाले पढाउँदै थिएँ, राम्रै पढ्दै थियो। मेरो बाबु त कहिले कहिले होइन के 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 खाने भएछ। अब हेर्नु होइन, राम्रै गरेको त फेसिलिटी दिएकै हो, राम्रै घरमा राखेको भात पनि दिएकै हो, पकेट खर्च पनि दिएकै हो, राम्रै राम्रै कुराहरू लुगाहरू पनि राम्रै किनिदिएको त लास्टमा गएर त तपाईँको चाहिँ नि होइन झाडीमा लुक्ने भएछ त मान्छे। किन त्यो भयो त भन्दाखेरि समाजमा समस्या थियो नि त। जबसम्म समाजमा समस्या रहन्छ, विकृति विसङ्गति रहन्छ, तबसम्म हामी कहिले पनि सुरक्षित बन्न सक्दैनौँ। त्यसले गर्दा त्यो आगो समाजमा तपाईँको सल्किरहेको होइन भुसको आगोलाई निभाउनका लागि आज हामी चेतनाको अभियान, यो लागु औषध दुर्व्यसन विरुद्धको सुधारवादको अभियान लिएर कराइरहेका छौँ, कराइरहनुपर्छ, कराइ नै रहनुपर्छ है। जबसम्म हामी बाँचिन्छ तबसम्म सास चलिरहन्छ कि चल्दैन पो? मुटु ढुकढुक ढुकढुक भइरहन्छ कि हुँदैन? जबसम्म हाम्रो मुटु तपाईँको छातीमा ढुकढुक गरिरहन्छ तबसम्म हामी बोलि नै रहन्छ, लडि नै रहन्छ है, जुटी नै रहन्छ, उठि नै रहन्छ। श्रम मात्रै गरेर हुँदैन है। हुन त श्रम नगर्ने भन्ने त होइन, श्रम गर्नै पर्छ, श्रम मात्रै तर गरेर चाहिँ हुँदैन होइन। श्रम पनि गर्नुपर्छ, साथै सचेत पनि बन्नुपर्छ, अरूलाई सचेतना पनि दिनुपर्छ, अरूलाई पनि सचेत बनाउनुपर्छ। त्यो चिज हो। म सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो निश्चल पलिखेज्यू आउनु भएको छ, हाम्रो सरलाई धन्यवाद छ, सबैजनालाई धन्यवाद छ। यहाँ सबैजना एकजनालाई मात्रै मैले भन्ने कुरै भएन है। तपाईँ हामी सबै मिलेर यो धरानलाई, यो देशलाई राम्रो बनाउने हो। तर त्यसो भनिरहँदाखेरि फेरि होइन एक खालको चाहिँ भइराखेको छैन, भर्खर दुःख के अरे व्यक्त गर्दै हुनुहुन्छ, तर दुःख व्यक्त नगर्नु होइन, त्यो ठुलो कुरो होइन। जहिलेसम्म तपाईँको चाहिँ नि होइन समस्या रहन्छ तबसम्म चाहिँ त्यसको समाधान खोजिन्छ। समस्या छ नि त है। एउटा गीत अघि बिहान मैले बनाएको थिएँ, त्यो खालको समस्या होइन त है। के गर्ने, हाँस उठ्छ बडो, हाँस्छु मात्रै है, केही छैन। विकृति विसङ्गतिको विरुद्ध बोलिरहनुहोस्, निडर भएर बोल्नुहोस् है। जोर जुलुम हुन्छ, निडर भएर बोल्नु, तर जसले सत्य कुरा बोल्छ उसले जित्छ। त्यही चिजहरू छ, त्यसलाई मैले स्पेसिफाई गर्न चाहिनँ। यहाँहरू सबैजनालाई धन्यवाद छ। अब धेरै धन्यवाद छ, धन्यवाद छ भन्दै यहाँ 2-4 घन्टा बसिरहेर के गर्ने, अहिले गएर भात पनि खानुपर्छ होला है। पोहोर परार जस्तो डेङ्गु लागेर हामी चाहिँ बिराम नहौँ भन्न खातिर हामीले चाहिँ सर्च एन्ड डिस्ट्रोय कार्यक्रमहरू गर्नुपर्छ, गरिरहेका छौँ। आफ्नो घर वरिपरि पानी जमेको कुराहरूबाट तपाईँको चाहिँ त्यस्तो छ भने दुई दुई दिनमा हामीले पानीहरू सफा गर्ने गर्छौँ। त्यो अभियान हाम्रो चलिरहेको छ। भोलि हाम्रो श्रमबार हो, हामी श्रम गर्छौँ नै है। यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, समय निकालेर तपाईँहरू पनि आउनु, भ्याउँदै भ्याउनु भएन भने त एउटा कुरा हो, तर समय निकालेर आउनु। हामी वृक्षारोपण गर्छौँ। आठगाछी लाइनमा चाहिँ नै भोलिको वृक्षारोपण कार्यक्रम छ, बिहान 6:30 7 बजी सुरु हुन्छ। सयपत्री फुल रोप्ने कार्यक्रम पनि हाम्रो हुन्छ। अब घाम लाग्दैछ, चैत वैशाख फर्केको हो कि जस्तो जस्तो देखिन्छ, तर पानी पर्छ होला है, पानी पर्छ होला। यी चिजहरू छन्। अब यहाँनिर अघि भर्खर कुरा हुँदै थियो, अब यो पछि बसेको बस्ती साँच्चै नै पछि बसेको बस्ती नै हो। यहाँ कता के कता बाटो, कति फिटको बाटो, कहाँ बाटो भन्ने थाहा पनि छैन, रेखाङ्कन पनि छैन होइन। भर्खर बस्दै गरेको बस्ती छ, नयाँ बस्ती, तर नाम चाहिँ मङ्गोलियन टोल राख्नु भएको छ। अब यहाँ कत्रो फिटको बाटो, के बाटो भन्ने कुराको डिमार्केसन सुरुमा गर्नु जरुरी छ। अहिले चाहिँ बस्ती विकास मापदण्ड भन्छ, त्यो अनुसार चाहिँ 72 सालदेखि यता चाहिँ तपाईँको चाहिँ 14 फिटको बाटो चाहिँ कायम नहुने भन्ने हिसाब, त्योभन्दा पहिलाको बाटो दर्ता भएको छ भने त्यो चाहिँ 14 फिटकै भएको हुन्छ, तर 72देखि यताको चाहिँ नगर्ने भन्ने खालको माथिबाट निर्देशन आएको छ। र भविष्यका लागि पनि यहाँहरूले अब भर्खर भर्खर बस्ती बन्दै गर्दाखेरि यत्रो ठुलो सघन छैन। तपाईँहरूले थोरैमा 20 फिटको बनाउनुहोस् अथवा 30 फिट 40 फिटको बनाउँदा पनि हुन्छ। अब यो चोक हो भने यो कसको जग्गा हो त म उभिराखेको होइन, यहाँ चोक बनाउनुहोस् भन्यो भने फेरि एउटा मुद्दा लाग्छ होला भोलि, भन्दिनँ है, नाप्नु होइन, नाप्नु र ध्यान दिउँ है अलिकति। र जसरी पनि हुन्छ हामीले चाहिँ नि कामहरू गर्नु नै पर्छ, हरेस खानु हुँदैन। जीवन भनेको सङ्घर्ष हो, सफलता होइन। सङ्घर्ष गरिरहनुपर्छ, एभ्रिडे चाहिँ बेटर हुनुपर्छ, तर हिजोभन्दा आज बेटर, आजभन्दा भोलि बेटर होइन, हुँदै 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 जाने प्रोसेसलाई नै जीवन भनिन्छ। हामी त्यसमा सचेत छौँ, गर्छौँ नै, काम गर्नु नै पर्छ। तर यसपालिको हाम्रो चाहिँ नि अब काम गराइ चाहिँ यसपालिदेखि उता चाहिँ सिमेन्ट र बालुवा मात्रै किनिदिने, अरू सबै श्रमले गर्ने भन्ने खालको मोडलमा जानुपर्छ है। किनभने पैसा हामीसँग त्यत्रो धेरै छैन, ठेकदारले बनाइदिन्छ भन्ने आशाले अब हामी त्यति गर्दैनौँ। र म त्यो भन्न चाहन्छु, आज अत्यन्तै राम्रा राम्रा कविताहरू सुन्यौँ। मलाई पनि एउटा कविता वाचन गर्नु मन लाग्यो। म पहिला यसो लेख्थेँ होइन, यसो ताली बजाइहाल्नु पर्ने खालको छैन, नराम्रो छ, नराम्रो छ है। यो चाहिँ मैले ब्याङ्गी हानेको क्या, धेरै लामो समयदेखि अभियानमा म थिएँ। त्यतिखेर धेरै मान्छेलाई मैले बोलाउँथेँ, आउनुहुन्न थियो कहिले पनि। त्यसले गर्दाखेरि समाजलाई हानेको ब्याङ्गी हो, कसै व्यक्तिलाई हानेको होइन, समाजलाई हानेको होइन। कविताको शीर्षक चाहिँ छ बेकारको मान्छे म है। बेकारको मान्छे म कहिल्यै नभ्याउने, बेकारको मान्छे म कहिले नभ्याउने, आफ्नो दुनो भन्दा पर केही नदेख्ने। आँखा देख्छ तर केही चिन्दैन, कान सुन्छ तर केही बुझ्दैन। आँखा देख्छ तर केही चिन्दैन, कान सुन्छ तर केही बुझ्दैन। देशले के भन्दैछ, समयले के गर्दैछ, के को चासो मलाई। बेकारको मान्छे म त कहिल्यै नभ्याउने। टाउकैमा टेकिँदा नि आत्मा नदुख्ने है, कसैले टाउकैमा टेक्दाखेरि पनि आत्मा नदुख्ने, सुँगुरकै जुनी जस्तो एकछिनै आत्मा नदुख्ने होइन। बेकारको मान्छे म कहिले नभ्याउने।
सुँगुरकै जुनी जस्तो टुँड भरे भइगयो मलाई, अघाएर गुटमुटिने कुड भए भइगयो मलाई। है, रमाइलो छ नि। सुँगुरकै जुनी जस्तो टुँड भरे भइगयो मलाई, अघाएर गुटमुटिने गुड भए भइगयो मलाई, बेकारको मान्छे म कहिले नभ्याउने, जिउने तर जिन्दगी व्यर्थ कहिले नभेट्ने, बेकारको मान्छे म कहिले नभ्याउने। त्यो चाहिँ एउटा व्यङ्ग्य थियो होइन। यो चाहिँ मैले कतिखेर चाहिँ लेखेको भन्दाखेरि हामी जीवनमा धेरै कुरा पाउन खोज्दो रहेछौँ क्या। के भन्दो रहेछौँ भने म यति पढ्छु, जागिर पाउँछु, यस्तो गर्छु, उस्तो गर्छु, पैसा कमाउँछु, सबै कुरा गर्छु भन्छ मान्छेले रहेछ। तर त्यो पाउने चाहिँ सबै समाजबाट नै पाउनुपर्ने रहेछ। तर त्यो समाज जुन समाजको लागि एक दिन ऊ खट्दैन होइन, एक पैसा उसले योगदान गर्दैन, एक थोपा पसिना चुहाउँदैन भने त्यो समाज र बाँझो बारी एउटै रहेछ होइन। हामीलाई तरकारी तपाईँको चाहिँ चाहिन्छ, यसो करेसा बारीमा गइन्छ, करेसा बारीमा यसो प्याज टमाटर के के रोपिराखेको भए पो त्यहाँबाट टिपेर केही रोपेको छैन, यसो गयो हेऱ्यो आयो। हाम्रो समाजमा हामी केही किन बेरोजगार छौँ त आज भन्दाखेरि स्वार्थी भएको कारण। म तपाईँहरूलाई एउटा कुरा भन्छु, नेपालीहरू हामी यति धेरै स्वार्थी छौँ कि है, अघि भर्खर यो कविताले भने जस्तो होइन, सुँगुरकै जुनी म त टुँड भरे भइगयो मलाई, अघाएर गुटमुटिने गुड भए भइगयो मलाई है। समाजमा जेसुकै होस्, त्यसले गर्दाखेरि समाजको विकृति विरुद्ध अब हामी जुझ्नुपर्छ। म बारम्बार भन्ने गर्छु, तपाईँहरूले बुझ्नु भएको छ कि छैन, हाम्रो नेपालमा, हाम्रो देशमा, इभन हाम्रो धरानमै पनि 1000 जना बस्ने बस्तीमा एउटा टोले गुन्डाले शासन गरिरहेको हुन्छ। 999 जना मान्छे बोल्न सक्दैन, ऊ डराउँछ है, बाबारे पुर्छ काट्छ कि मुद्दामा लागेको छैन, पुलिससँग राम्रो छ अहिलेको जस्तो होइन, हेर्नु न त्यहाँ है। त्यसले गर्दाखेरि 1000 जना बस्ने बस्तीमा एउटा टोले गुन्डाले कसरी थर्काएर बस्छ त भन्दाखेरि त्यो 999 जना मान्छे बोल्दैन नि त, बोल्दैन, ऊ डराउँछ क्या। त्यसले गर्दाखेरि चाहिँ नि होइन तपाईँको चाहिँ नि गुन्डाहरूले शासन गरेको छ यो देशमा। त्यो गुन्डा राजलाई भत्काउनका लागि पनि अब हामी कर्कश आवाजले रोक्न जरुरी छ। कुरा बुझ्नुभयो? त्यो चिज हो। म त्यो पनि आह्वान गर्न चाहन्छु। हाम्रा निर्दोष मानिसहरूलाई चाहिँ नि कस्टडीमा राखिरहेको छ, त्यसको विरुद्ध पनि बोल्नुहोस् तपाईँहरू होइन, तर पक्रेर लैजान्छ होइन त, लैजाओस् कति लाग्छ है। अब सरकारले यस्तै हो भने बिस्तारै बिस्तारै विद्यालयहरू खोल्ने बजेटहरू, पुलहरू, बाटो बनाउने बजेट चाहिँ जेल बनाउनु पर्छ, ठुलो जेल होइन, जेल बनाउनु ठुलो, सबै थुन्नु पऱ्यो नि त। हामी पनि बेरोजगार के कुदिनु, त्यसले गर्दा बस्ने हो होइन, खानु दिइहाल्छ, दुई दुई छाक खानु दिइहाल्छ होइन, आनन्दै भयो। खानु नपाएको मान्छेहरू सबै अब जेल जाँदा हुन्छ है। फेसिलिटी त राम्रो पो खोल्नु आँट्यो। भन्नुको मतलब एक खालको दमन भइराखेको छ, त्यसको प्रतिकार हामीले गरिरहेका हुनुपर्छ। यहाँ सबैजनालाई न्यायको लागि नडराइकन बोल्नका लागि म अनुरोध गर्न चाहन्छु, बोल्नुहोस् है। सार्वभौम नेपाली जनता बोल्नुपर्छ है विकृति विसङ्गतिको विरुद्धमा। तर बिचराहरू नैतिकताले एकदम सिधै सिधै ढलिगएको छ, हेर्नै सक्दैन है। अघि माथि थाहा भइगयो, आँखा जुदाउनको लागि त नैतिक पनि त हुनु पऱ्यो नि त होइन। हाम्रो हेर्नु त शिर कति ठाडो है, है। गलत काम गर्यो भने यस्तो भयो होइन, ए गर्यो तिनजना के अरे तिनवटा गाडीमा हिँड्नुपर्छ गाडी लिएर, खै म एक्लै एक्लै आएँ कसो पो हो, शिर ठाडो छ नि त। गलत काम गरेँ भने भोलि मैले पनि तपाईँको चाहिँ एक गाडी यहाँ पुलिस लिएर आउनु भयो भर्खर नगर प्रहरी मेरो गाडी। त्यसले गर्दा गलत काम नगरौँ, नगराउँ, त्यो भन्न चाहन्छु म।
सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, रात पनि पर्यो बोल्दा बोल्दै, होइन, म बोल्दा बोल्दा यहाँ गर्मी न गर्मी थियो, उता अब के अरे सूर्यास्त भइसक्यो। योभन्दा धेरै नभनौँ, अँध्यारो हुन्छ, घर पनि जानुपर्छ। सबैजनालाई धन्यवाद दिँदै आज कार्यक्रम समापन भएको जानकारी गराउँछु।